अनि खासै झर्न त मन थिएन, हावाले अनि यहाँको चिसोले बस्नै दिएन यहाँ।
कस्तो जाडोले कठाङ्ग्रिला जस्तो भइसक्यो नि।
जाडो
कठाङ्ग्रियो भने फेरि ठनठन नै हुन्छ भने त्यत्रो हात कस्तो हुन्छ यहाँ, हातहरू पनि ठिङ्रिङ्ग उम्किन्छ।
चिसो छ। अहिले चाहिँ ठ्याक्कै 3 बजेको छ बिहानको है। अब हामीहरू जान भनेर रेडी भएको छौँ। Support our Nepal tourism sector. जिन्दगीभरलाई पुग्ने गरेर हिँडे हौ। सब्सक्राइब गर्नुहोस् सिएन वर्ल्ड च्यानललाई अनि नयाँ भिडियो जानकारीको लागि बेल आइकनलाई क्लिक गर्नुहोला। हेलो साथीहरू, welcome back to our channel CN Sansar from Langtang village. हजुर खोज्दा खोज्दा नि किन यस्तो चिसो हावा आउने? पहिला उस लाउ त, पहिला त्यो अर्को सेट स्वेट सर्ट लाउ अनि त्यसपछि बल्ल। ल हामीहरू चाहिँ यो लाङटाङबाट चाहिँ उता क्यान्जिङरी जाँदैछौँ। क्यान्जिङ गुम्बा। यस्तो हावा छ साथीहरू। अब हामीहरू लाग्यौँ।
साथीहरूलाई यता आउनु।
जाफिर जाफिर। आम्बो।
ठुलो चाहिँ आउँदैन, सानो सानो त एक हप्ता 3 दिनमा।
ल एउटा यहाँ जति छ हामी एउटा फोटो खिचौँ न ल।
गर्मी हुन लाग्यो भनेको।
ए हेलो बहिनी, कस्तो एक्सपिरियन्स भइरहेछ अहिलेसम्म?
हेलो, युट्युबको भ्लग। अन्त अलिक हातमा गर्मी भइरहेको छ मलाई।
गरौँ।
कस्तो ब्युटिफुल देखिरहेको छ।
हेलो भाइ, अब तलको बाटो पो हिँडिरहेको रहेछ अहिलेसम्म।
तर आमाहरू दाईहरू सब त्यही बाटो हिँड्नु भएको।
ऊ सनराइज भइहाल्यो नि। नमस्कार।
What is it?
चौरी गाई।
बेबीमा चाहिँ दामी देखिन्छ अझ बेबी याक त अझ। केही गर्दैन।
चिम्फिङ चिम्फिङ भन्छ कि यो।
टिफिन।
चिम्फिङ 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 भन्छ होइन।
ए
हामीलाई के चाहिँ 1400देखि माथिको हाइटमा 4000सम्मको बिचमा हुन्छ होइन। यसको अचार त्यस्तो मिठो हुन्छ, त्यस्तो मिठो हुन्छ, कति दामी हुन्छ क्या।
ए यो मान्छेले खाने हो?
अचारहरू अति एक्सपेन्सिभ पनि हुन्छ नि यो।
हो, यहाँ त बनाउँदैन रहेछ।
ए
काठमाडौँ भ्यालीको माथि अहिले टपमा नै पाउँछ यो।
Excuse me. Hello hello,
तपाईँको भ्लगमा हामी पनि छौँ।
welcome to my vlog.
तपाईँ भ्लगिङ गर्नुहुन्छ?
Hello hello.
तपाईँ भ्लगिङ गर्नुहुन्छ हो?
मैले होइन यसै यसै खिचेको।
तपाईँको च्यानल छ?
कमी हिजोको भन्दा आज कतिको दुःख भयो?
हिजोको भन्दा धेरै सहज भएछ है।
आज त अलिक तेर्सो तेर्सो नै छ बाटो, त्यही भएर पनि मम्मीलाई अलिक सजिलै भएको छ। आज धेरै सामानहरू छोडेर आएको छौँ हामीले उहीँ होटलमा, त्यही भएर एकदमै लिमिटेड सामान मात्रै लिएछौँ।
म हिमालसित
अनि ऊ यस्तोलाई के पो नाम भन्थ्यो अरे अघि बिचमा राखेको ढुङ्गालाई?
जहिले दाहिने पार्ने रे के, जाँदा नि यसलाई दाहिने, आउँदा नि यसलाई दाहिने। हिमालको नजिकै छौँ है साथीहरू हामी। माथि हेर्नुहोस्, अगाडि पनि नजिकै आउँदैछौँ साथीहरू। अब धेरै बेर छैन, हेर्नुहुन्छ हजुरहरूले मेरो भ्लगमा।
अहिले त यो सिजनमा त सबै झर्छ अरे के जनावरहरू पनि, यता पिरपाखामा मृग अनि अरू अरू जनावरहरू पनि।
म चाहिँ मार्छ नि ल हेर्नु।
दादा रे दारे दारे दादा रे। अहिले हामीले वरिपरि हिमालहरू प्रशस्तै देख्न सक्छौँ। अझै हिमालको जरामा त जानै बाँकी छ गाइजहरू। छ्या हालत खराब हुन्छ। पानी त जम्यो त। यो आउने पानी चाहिँ कस्तो हुन्छ? बिहान त्यस्तो हावा लागेको थियो, चिसो हावा होइन। अहिले चाहिँ हिँड्दा हिँड्दै पो गर्मी भयो। टोपी ज्याकेट सब खोल्छ। ल अलि हल्का भयो बल्ल। यस्तो घाम हिँड्दा हिँड्दा यस्तो जाडोमा पनि घाम हुने क्या। अब कुद्छु म, अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन। एकदमै धेरै घाम चर्किएको छ।
जमेछ सबै पानी त। लड्केला है बहिनी।
पुरै जमेछ।
ए यहाँ पानी घट्टा, पानी घट्टा यस्तो हुँदो रहेछ क्या यतातिर। क्यान्जिङरी जाने बाटोमा परेको झोलुङ्गे पुल है, दामी दामी। यताबाट हिँडेर यहाँ त आइपुग्यो होइन। होइन होइन, अरे हो र भने हो नि, होइन र?
हो जस्तो लाग्यो।
अँ यो हो नि त क्यान्जिङ गुम्बा यो।
काइन्डली
म त अझै हिँड्नु छ भनेर ओ त्यो डाँडाहरूलाई त्यहाँको बाटोहरू।
म त्यो डाँडा काट्नुपर्छ भनेर सोचिरहेको थिएँ, because सुन्दर दाइले मलाई त्यही भनेको।
फाइनली अब हिँड्नु परेन। हामीहरू हाम्रो लन्च स्पटमा आइपुग्न लागिसकेको छौँ। हामी चाहिँ छिटो आइपुग्यो, तर मम्मी चाहिँ एकदम पछाडि नै छन्। अब मम्मी यहाँभन्दा माथि जाने होइन, किनभने चाहिँ लेक लाग्ने कुरा पनि हुन्छ। खुट्टा पनि एकदमै दुखिरहेको छ मम्मीको। अनि एकदम हाइटमा अब किन जानु पऱ्यो, यहाँसम्म आए पनि एकदमै ठुलो ठुलो कुरा हो कि हाम्रो नेपालको यस्तो कुना कुना ठाउँमा आएर यसरी हाम्रो देशको प्राकृतिक सौन्दर्यलाई हेर्नु पाउनु भनेको। यसपछि हेर्दै गर्नु हामीहरू कहाँ पुग्छौँ भनेर।
टपमा।
सजिलो है, तर अब कुनै किचनले धुलो निकालिदिन्छ अनि गेस्टहरूलाई पनि समस्या पर्नु जान्छ। किचन माथि भएको त राम्रो, यो माथि माथि
म चाहिँ यहाँ होस्।
हुन्छ। हामीहरू हाम्रो रुममा आइपुगेका छौँ। यो हो हाम्रो रुम।
यस्तो राम्रो रुम।
अनि यहाँ एट्याच टोइलेट बाथरुम रहेको छ। यस्तो गरेपछि बाहिरको भ्यू देख्न सकिन्छ। ल म चाहिँ मम्मीलाई लिन निस्केको छु। मम्मी चाहिँ यता घरै घर भएको ठाउँमा आएको छु, म कता हो र आउने भनेर मम्मी पनि आइपुगेको रहेछन्। त्यस कारणले गर्दाखेरि मम्मीलाई लिन गएको छु। म अहिले एकछिन चार्जमा राख्नु पऱ्यो भन्ने सोचिरहेको। अनि जम्मा 21% छ है। क्या चिसो होला यसो साथीहरू। आज मैले ज्याकेट नै नलाइकन निस्केको। मम्मी अगाडि आइपुगेछौ त छिटै। ल ल आऊ, कस्तो गाह्रो भयो कतिको।
हिजोभन्दा आज धेरै सन्चो।
म त अझै तलै छ नि कि क्या हो, यिनी कहाँ पुग्यो? भर्खर रुममा गएर बसेर अनि चेन्जहरू गर्दै थियौँ हामी। ल आऊ, हाम्रो रुम पनि रेडी पारेर राखेको छु, 3जना बस्ने। ल ठिक छ, वेल डन।
ओके,
यही हो क्यान्जिङ गुम्पा।
केन्जेन गोम्बा।
ल यहाँ खाना खाने टाइम भएको छ हाम्रो।
सनराइज।
अब हामीहरू खाना खाएर पनि यता माथि क्यान्जिङ लोवर क्यान्जिङरी जाँदैछौँ। माथि माथि हिँडिरहेको छन्। ऊ त्यो भाइ चारवटा खुट्टा गरेर हिँडेको। यस्तो उकालो यस्तो उकालो छ कि साथीहरू, कुरा नगर्नु, मैले केही भिडियो खिचेको छैन। ऊ त्यो भाइ त त्यति माथि छ, चारवटा खुट्टाले हिँडिरहेको छ त्यहाँ, देख्नुभयो। ल हामीहरू फाइनल्ली आइपुगेको छौँ क्यान्जिङरी, लोवर क्यान्जिङरीमा होइन। अनि हामीहरू यहाँ फोटोसुट गर्दैछौँ। ट्रेन गाउँ हेर्न सक्नुहुन्छ। अनि खासै झर्न त मन थिएन, हावाले अनि यहाँको चिसोले बस्नै दिएन यहाँ, अनि त्यो भएर झर्न लागेको छु। हामीहरू झर्न लागेको छौँ। लोवर क्यान्जिङरी यो हो, हायर क्यान्जिङरी माथि होइन। अनि भोलि हामी यताको सेलगढी जाने भएको कारणले गर्दाखेरि माथिको सेलगढी गइएन। त्यहाँ माथि हुने बेलासम्म घाममा पुरा बादल लागिरहेको थियो कि अरे, अहिले फेरि बादल बिस्तारै खोलिँदैछ, हामी पनि तल आइसक्यो। मैले अहिलेसम्म त्यहाँ अर्को चस्मा लगाइरहेको थिएँ नि त, पुरा अँधेरो भएको छ, साँझ पर्न लागिसकेको छ, 5-6 बज्न लागिसकेको छ जस्तो फिल आइरहेको कि। अनि पछि अहिले म ब्याक टु मेरो आफ्नो पावरवाला चस्मामा छु। अनि हेर्छु भन्दा त उज्यालै रहेछ, पुरा हिमाल टल्किरहेछ पछाडि। ऊ कोही बल्ल आउँदैछन् माथिबाट।
म पनि फर्किँदैछु। माथि त कस्तो जाडो भएको थियो, अहिले त यहाँ कस्तो गर्मी भयो। यहाँबाट हेर्नुहोस् क्यान्जिङ एकचोटि तल झर्दाखेरि कस्तो देख्छ भनेर। हेर्नु त क्या मस्त छ क्यान्जिङ भिलेज। अब हामीहरू पनि लाग्यौँ। पनि मैले पनि हात मिलाउनु हुँदैन क्या। ल भयो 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 भयो, पुग्यो पुग्यो पुग्यो। ल धन्यवाद। ल म त आइपुगेँ यहाँ तल। धुलो, खुट्टाको धुलो। एकछिनपछि भेट्ने छु है साथीहरू। अब एकछिन म रेस्ट गर्छु, आनन्द रेस्ट गर्छु, मोबाइल चार्ज गर्छु, ड्रेस चेन्ज गर्छु। हेलो, हामी त आइपुग्यौँ। कति छिटो आउनुभएको है। ल अब आइपुगेँ। हामीभन्दा पहिलाको भाइहरू आएर नि पुरा रेस्ट गरिरहेको अवस्था छ। आएर पनि फ्रेस पनि भएँ होइन, एकछिन आराम गरेर प्यान्ट पनि चेन्ज गरेँ, भित्रको पनि चेन्ज गरेँ, अलिकति न्यानो पनि फिल भयो। हाम्रो सनसेट हुन लागिरहेछ यहाँ क्यान्जिङ गुम्बामा, अनि त्यही फोटो खिच्नको लागि भनेर हामीहरू लागिरहेछौँ है। म अब एकछिन फोटो खिच्छु। अनि ल सनसेट पनि भइसक्यो, अनि यहाँ थोरै नाचगान भइरहेछ। नाचिरहेछन्। मम्मीले जाम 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 भनेर अब
कस्तो जाडोले कठाङ्ग्रिला जस्तो भइसक्यो नि।
जाडो
कठाङ्ग्रियो भने फेरि ठनठन नै हुन्छ भने त्यो हात कस्तो हुन्छ यहाँ, हातहरू पनि ठिङ्रिङ्ग उम्किन्छ।
चिसो छ।
मान्छे मात्रै हो र हात पनि ठिङ्रिङ्ग भएको मेरो। कस्तो होला बन्द।
कति हो सायद। ल जाऊ जाऊ, अब म पनि माथि गएर सबै रमाइलो गरेर एकछिन। अब सनसेट पनि भइहाल्यो। अब भोलि बिहान हामीहरू यता सेलगढी जान्छौँ होइन, तपाईँहरू स्टे ट्युन गर्दै गर्नु, सेलगढी हिमाल पनि हेर्नु होला। अहिले चाहिँ चिसो भयो कि अलि, अनि त्यही भएर आगोको राप क्या मजाको आउँछ यहाँ। मम्मी बस्छ बस्छ।
बाहिर जाने भने त जाडो।
यसरी आउँछ कि
हजुर खानामा चाहिँ हामीले ढिँडो खाएको, मम्मी र मैले ढिँडो खाएँ, एकजना मैले रोटी खाएँ।
ल भन्नुहोस्
अरूले भात खान्छन् के अरे, हामीले ढिँडो खान्छौँ।
है। तपाईँहरूले त बेलैमा अर्डर गर्नुभयो, पाउनुभयो।
कस्तो भएन मेरो
मिठो छ, मिठो छ। ओके, फापरको हो क्या हो, कोदोको होइन जस्तो लाग्यो।
फापर र ओवा
हजुर, उवा। ए ओके, उवाको पनि बन्छ।
बन्छ नि।
ए ओके।
ल अब हामीहरू सुत्छौँ। भोलि बिहान 3 बजे उठेर हामीहरू सेलगढीको लागि हिँड्छौँ, त्यही भएर छिटो सुत्छ। Good night. Hello साथीहरू, अहिले चाहिँ ठ्याक्कै 3 बजेको छ बिहानको है। अब हामीहरू जान भनेर रेडी भएको छौँ। अब हिँड्छौँ हामीहरू, हाम्रो खाजा प्याक गर्छौँ माथि गएर, किचनमा गएर।
माथि किचनमा जाने हो अहिले?
किचनमा साइडमा राखिदिएको हुन्छ, टिप्ने हिँड्ने कारण राख्यो नि। ल अब हामीहरू हिँड्छौँ है त। सियो एकछिन अब बाहिर अँध्यारै हुन्छ। म मोबाइल सब यहाँ प्याक गर्छु। अब माथि गएपछि भेट्नेछ हजुरसँग।
खर्सानी धारा त ओह्रालो पो झर्नुपर्छ फेरि।
यस्तो लाइट बालेर सबले हेडलाइट मेरो मात्र छैन।
मैले एकछिन बन्द गर्छु ल, तिनीहरू कपाउनु त खामै आयो।
एकचोटि सट्ट तानेको मैले पनि पुरा क्लियर भइदिएर आनन्द।
कस्तो फिल भइरहेछ?
त्यस्तो टायर्ड त फिल भएको छैन।
ल ठिक छ। ल माथि आइपुग्यो हामी त। सनराइज हुन लागेको छ।
मुखबाट सास नलिनु क्या है दाइ।
झिम झिम।
भर्खर खानु बोतल।
त्यहाँ पुग्नु छ। स्नो देख्न सुरु गरिसक्यो अहिले। हेर्नु साथीहरू, हामीहरू हिमालको चरममा आइपुगेको छौँ। ल हामीहरू धेरै माथि आइपुगेको छौँ। बहिनीहरू आउँदै हामीहरू जानुपर्ने चाहिँ ऊ त्यो माथि हो।
त्यो अहिले फेरि निल्नुपर्छ हो, फेरि पानी सकिन्छ, पानी नै लिमिटेड छ फेरि।
हाम्रो खाजा यही हो। पानी खान्छु भनेर के सोचिराखेको थिएँ हेर्नु।
पर्छ होला है यताउता।
पानी जमेको
जम्यो
सिसा भएको।
कस्तो मलाई यो अन्त खानै झ्याउ लाग्छ। कसले
मेरो ओठ CHALAN चलन चलन डियर, यहाँ हेर, तिम्रो नाम म यता लेखिदिएको छु। मेरो घुँडा गयो भित्र। ओहो ल यस्तो छ, त्यहाँ खाल्टामा मेरो खुट्टा गयो नि त। फाइनल्ली हामीहरू सेरगोरी आइपुगेको छौँ। देख्न सक्नुहुन्छ अब फोटोसुट पुरा। सेरगोरी नै आउँदा कस्तो अनुभव भएको छ? आवाजै आएको छैन।
लागेकै छैन कि हामी थकाइ नै लागेको छैन लिटरली।
त्यही त फोटोसुट चलिरहेछ। सेरगोरीमा पुगेपछि हेर्न सक्नुहुन्छ हावा यस्तो मजाले चलिरहेछ होइन। ल साथीहरू, अब यही नै हो, मैले हजुरलाई देखाइहालेँ यहाँको सानो क्लिप्सहरू होइन। यो चाहिँ हाम्रो लाङटाङदेखि अलि यता क्यान्जिङ गुम्बाभन्दा माथि 5000 मिटर माथि रहेको यो सेरगोरी भन्ने हिमालमा आइपुगेको छौँ। अब एकछिन फोटोसोटो खिचेर जान्छौँ। यहाँ हेर्न सक्नुहुन्छ चट्ट लगाएर 360 एङ्गल हाम्रो नेपालको सुन्दर हिमालहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रै देशमा, हाम्रै पैसा सर्कुलेट हुने हो, हाम्रै देशको सुन्दरता बढ्ने हो होइन। अनि यसो टुरिज्म सेक्टरलाई पनि हेल्प हुन्छ साथीहरू। Support our Nepal tourism sector. ल यस्तो दामी ठाउँमा आइपुग्यो। अब जाने बेला बेला हुन लागेको छ है। सेरगोरीबाट हिँडेको अब हजुरसम्म एकैचोटि तर क्यान्जिङ गुम्बा पुगेपछि भेट्नेछु है। I love you.
भर्खर कहाँबाट आइपुगेर त?
सेरगोरीबाट आइपुगेँ भर्खर, सिधा गरेर
सेलबरीबाट बल्ल आइपुगेर त लख तरान परेको के बिहान 3 बजे गएको मान्छे बल्ल 1:30 बजे आइपुग्ने भनेपछि
1:30 बजे। जिन्दगीभरलाई पुग्ने गरेर हिँडे हौ। अब हिँड्दिनँ भनेर यसरी सुत भने भएन, फेरि उहाँ जानुपर्छ, फेरि लाङताङ
अब बेलुका बासा भन्नु लाङताङ।
जानुपर्छ। ल अब एकछिन आराम गर्छ। म त लास्टै भन्दा लास्टै गरेर थाकेको छु यति। म त बाटो हरायो भनेको न अगाडि कोही छ न पछाडि कोही छ। बल्ल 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 आएँ। म त लास्टै भएछु। ल राखेँ आजको लागि यति नै। ल बाई।